Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एसई सिरिजको अप्सनल म्याथमेटिक्स अन्डर ट्रिग्नोमेट्री पढिरहेका थियौँ। हामीले प्रिभियस भिडियोजहरूमा चाहिँ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिजको बारेमा पढेका थियौँ। हामीले कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज भनेको के हो, अनि फेरि त्यसका रिलेटेड हामीले सर्ट क्वेसनहरू अनि लङ क्वेसनहरू हामी सल्भ गरिरहेका थियौँ। एन्ड त्यसै क्रममा चाहिँ आज मैले फेरि एउटा लङ क्वेसन लिएर आएको छु, जुन चाहिँ हाम्रो 2063 लाइक 2063मा सोधिएको क्वेसन थियो। सो स्टुडेन्ट्स, अब चाहिँ हामी ढिला नगरिकन यसको सल्युसनतिर लागौँ। सो हामीलाई के दिएको छ भन्दाखेरि angle A plus angle B plus angle C is equals to pi radian भनेर दिएको छ। यो हामीलाई गिभन कन्डिसन हो। अनि फेरि हामीलाई के प्रुभ गर भनेको छ भन्दाखेरि cos square A plus cos square B plus cos square C is equals to 1 minus 2 cos A cos B cos C. So students, हामीले यो क्वेसनलाई चाहिँ अलिकति डिफ्रेन्ट एप्रोचले हामीले अगाडि बढ्नुपर्छ। हामीले लाइक पुरानो एप्रोच लिएर लाइक पहिले एलएचएस लिने, त्यसपछि एलएचएसलाई सल्भ गर्दै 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 आरएचएसमा जान खोज्छ भने चाहिँ यो हाम्रो अबिट लेन्दी प्रोसेस हुन्छ, यो एकदमै लामो प्रोसेस हुन्छ। सो त्योभन्दा एउटा छोटो प्रोसेस लिएर आएको छु म आज। सो स्टुडेन्ट्स, अब चाहिँ हामी पहिले गिभन कन्डिसन चाहिँ लेखौँ। सल्युसन गिभन हामीलाई के छ दिएको, A plus B plus C is equals to pi radian छ। सो स्टुडेन्ट्स, अब हामी के गर्छौँ, अगाडिको भिडियोजहरूमा जस्तै हामी जोडीमा राखौँ एङ्गलहरूलाई। So A plus B is equals to pi minus C भएपछि अब चाहिँ हामी दुइटै ठाउँमा चाहिँ लाइक कस रेसियो लियो, taking cos on both sides. अब कस लिएपछि चाहिँ अब हाम्रो के भयो त, यो cos A plus B is equals to cos pi minus C भयो। सो स्टुडेन्ट्स, अब यो भइसकेपछि अब हामी के गरौँ भन्दाखेरि cos A plus B लाई नि खोलौँ, cos pi minus C लाई नि खोलौँ, हाम्रो के हुन्छ भनेर। So students, cos A plus B को फर्मुला के हुन्छ त, यो भनेको के हो, अर हामी के भन्न सक्छौँ cos A plus B लाई cos A cos B minus sin A sin B। अब हाम्रो cos pi minus C के हुन्छ, हामीले यसको लागि हामीले के को हेल्प लिन्छौँ, cos टेबलको, cos C A S T. So pi minus C भने हाम्रो सेकेन्ड क्वाड्रेन्टको एङ्गल हो, अनि सेकेन्ड क्वाड्रेन्टमा के मात्र पोजिटिभ हुन्छ, हाम्रो साइन मात्र पोजिटिभ हुन्छ। सो अब हामी के भनौँ भन्दाखेरि cos C is equals to pi minus C भनेको के हुन्छ, यो हाम्रो लाइक सेकेन्ड क्वाड्रेन्टमा किन पर्छ भन्दाखेरि cos angle A plus A हाम्रो लाइक ABC भने त ट्राइङ्गलको इन्टेरियर एङ्गल हो नि त। सो अब हाम्रो एउटा एङ्गलको लाइक टु बी एङ्गल हामीले लाइक दुईवटा एङ्गलको सम चाहिँ तेस्रो एङ्गलभन्दा अलिक ठुलो ठुलो नै हुन्छ कि अलवेज त्यो ट्राइङ्गल हुनालाई। That's why हामी यो सेकेन्ड क्वाड्रेन्टमै पर्छ भनेर हामी स्योर हुन्छौँ यो केसमा। सो यो भनेको के हुन्छ त, हाम्रो माइनस कस सी भयो। अब हामी अलिकति एरेन्ज गरौँ, हामी कस कस भएको कसवाला एक ठाउँमा राखौँ अनि साइनवाला चाहिँ एक ठाउँमा राखौँ। सो त्यो गर्दा हाम्रो के भयो, कस ए कस बी अनि कस सीलाई यहाँ लेफ्ट साइडमा ल्याउँ, यसलाई चाहिँ यहाँ ल्याउँ अनि साइन ए साइन बीलाई चाहिँ यहाँ लगाउँ। सो के हुन्छ त, यो plus cos C is equals to sin A sin B भयो। अब हामी के गरौँ भन्दाखेरि स्टुडेन्ट्स, दुइटै ठाउँमा चाहिँ स्क्वायर लियौँ। So taking square on both side. अब स्क्वायर लियो भने हाम्रो के हुन्छ त, cos A cos B plus cos C को हाम्रो के हुन्छ, whole square is equals to sin square A sin square B. And students, हाम्रो क्वेसनमा के छ, सबै टर्महरू हाम्रो केमा छ, कसमा छ। अब हाम्रो यहाँ साइन स्क्वायर आएको छ भनेपछि यसलाई नि कसमा बदल्यौँ। हामीलाई एउटा पपुलर फर्मुला यो याद छ, हामीले यो कन्डिसन चाहिँ थाहा होला, formula sin square A plus cos square A के हुन्छ, हाम्रो के हुन्छ, 1 हुन्छ। सो योबाट हाम्रो के हुन्छ, साइन स्क्वायरलाई हामीले कसको टर्ममा रिप्रेजेन्ट गर्नु छ भने sin square A is equals to 1 minus cos square A भयो। सो अब साइन ए स्क्वायर ए र साइन स्क्वायर बीलाई चाहिँ हामी कसको टर्ममा एक्सप्रेस गरौँ र अगाडिको यो लाई नै cos A cos B plus cos सीलाई हामी खोलेर राखौँ। यो खोल्दा के हुन्छ? Cos square A cos square B plus 2 cos A cos B cos C plus cos square C is equals to हाम्रो के हुन्छ? 1 minus cos square A times 1 minus cos square B। अब चाहिँ अलिकति यो हाम्रो लाइक यो दुईटा टर्मको चाहिँ हामी प्रोडक्ट लिएर राखौँ। Or cos square A cos square B plus 2 cos A cos B cos C plus cos square C is equals to के हुन्छ? यो वानले यसलाई वानलाई मल्टिप्लाई गर्दाखेरि वान भयो, अनि वानले माइनस कस स्क्वायर बीलाई मल्टिप्लाई गर्दाखेरि माइनस कस स्क्वायर बी भयो, अनि हामीले कस स्क्वायर एले वानलाई मल्टिप्लाई गर्दाखेरि माइनस कस स्क्वायर ए भयो, अनि माइनस कस स्क्वायर एले माइनस कस स्क्वायर बीलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो के भयो त? Plus cos square A cos square B भयो। अब स्टुडेन्ट्स, हाम्रो यहाँ cos square A cos square B छ, यो साइडमा नि cos square A cos square B छ भनेपछि यो दुईटा क्यान्सल भयो। सो यो दुईटा चाहिँ क्यान्सल भयो। अब हाम्रो के बाँकी रह्यो त? 2 cos A cos B cos C अनि cos square C 1 minus cos square B cos square A छ भनेपछि अब हामी के गरौँ भन्दाखेरि यो प्रोडक्टमा भएको टर्मलाई एक ठाउँमा राखौँ अनि यो सममा भएको टर्मलाई चाहिँ एक ठाउँमा राखौँ, यसलाई कसलाई एक ठाउँमा राखौँ अनि कस चाहिँ मल्टिप्लाई भएको ठाउँ चाहिँ अर्को ठाउँमा राखौँ भन्दाखेरि हामी के हुन्छ त? यो दुइटालाई चाहिँ यहाँ ल्याउँ अनि यसलाई चाहिँ यो साइड लगिदिउँ। सो यो गर्दाखेरि हाम्रो के भयो त students? Cos square A plus cos square B plus cos square C is equals to के हुन गयो त? 1 minus 2 cos A cos B cos C, जुन चाहिँ हाम्रो के थियो क्वेसनमा प्रुभ गर भनेको थियो। हामीलाई के प्रुभ गर भनेको थियो? Cos square A plus cos square B plus cos square C is equals to 1 minus 2 cos A cos B cos C, जुन हामीले अहिले प्रुभ गर्यौँ। सो अब के लेखौँ स्टुडेन्ट्स? प्रुभ भइसकेपछि therefore LHS is equals to RHS proved. So students, अब चाहिँ हामी एउटा अर्को क्वेसन सल्भ गर्न जाउँ। सो स्टुडेन्ट्स, हाम्रो सेकेन्ड क्वेसन चाहिँ के छ भन्दाखेरि if A plus B plus C is equals to pi छ भनेपछि हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि 2 sin A plus sin B plus sin C sin 2C is equals to 4 sin A sin B sin C prove गर भनेको छ। सो स्टुडेन्ट्स, अब यस्तो खाले क्वेसन सल्भ गर्दाखेरि सबभन्दा पहिले हामीले गिभन कन्डिसन लियौँ। सल्युसन, पेन किन सेलेक्ट भएन, किन ल्याग भएर? सो सल्युसन हाम्रो सल्युसनमा गिभन के छ students? Condition given A plus B plus C is equals to pi छ। A plus B plus C is equals to pi छ भनेपछि हामी चाहिँ अगाडि जस्तै एङ्गलहरूलाई जोडीमा राखौँ। जोडीमा राख्दाखेरि के भयो? Or A plus B is equals to pi minus C भयो। अब स्टुडेन्ट्स हामी के गरौँ कि एकचोटि साइन लियौँ अनि एकचोटि कस लियौँ। Taking sine on both sides. दुइटै साइडमा साइन लियो भने के भयो? Sine A plus B is equals to sine pi minus C. If in case होइन स्टुडेन्ट्स, हजुरहरूलाई यो क्वेसनहरू आउँछ भनेपछि एकचोटि फर्स्टमा आफू ट्राई गर्नु एन्ड हजुरहरूबाट भएन भने चाहिँ फेरि भिडियोलाई चाहिँ कन्सल्ट गऱ्यो भने यो चाहिँ हजुरको लागि अलिक बेनिफिसियल हुन्छ। लाइक सिधै भिडियो हेरेर गर्दाखेरि चाहिँ त्यो तपाईँहरूको डाउटहरू क्लियर हुँदैन।
राम्रोसँग। सो स्टुडेन्ट्स, अब यति भइसकेपछि अब हाम्रो sin A plus B is equals to sin pi minus C भयो। अब यो भनेको के हो? साइन ए प्लस बीलाई हामी के नि भन्न सक्छौँ? Sine C. हामीलाई कास्ट रुल चाहिँ याद हुनु पर्यो है, CAST। So students, again हामी यहाँ चाहिँ के लियौँ? अब टेकिङ कस लियौँ होइन, taking cos on both sides. अब कस लियो भने हाम्रो के भयो? Cos A plus B is equals to cos pi minus C भयो। अनि कस पाई माइनस सी भनेको त के हो स्टुडेन्ट्स? हाम्रो कस पाई माइनस सी भनेको के हो? Cos A plus B is equals to minus cos C भयो। अब हाम्रो कन्डिसनहरू यति हो भने चाहिँ अब हामी एलएचएस लियौँ, टेकिङ LHS। So students, हाम्रो एलएचएसमा के छ? Sin 2A plus sin 2B plus sin 2C छ। सो स्टुडेन्ट्स, हामीले प्रिभियस भिडियोमा गरे जस्तै अब यो दुईटाको हामी एउटा जोडी बनाऊँ, लाइक यसलाई हामी प्रोडक्ट रुल लगाएर खोलौँ, लाइक समलाई चाहिँ प्रोडक्टमा ट्रान्सफर्म गरौँ। एन्ड हामीलाई समलाई चाहिँ प्रोडक्टमा ट्रान्सफर्म गर्दाखेरि sine C plus sine D formula याद हुनुपर्छ। Sine C plus sine D के हुन्छ त student? Sine C plus sine D is equals to के हुन्छ? हामीलाई यो भिडियो यो फर्मुलाहरू याद हुनुपर्छ। If in case हजुरहरूलाई यो आउँदैन भने चाहिँ हाम्रो च्यानलमा अप्सनल म्याथमेटिक्सको प्लेलिस्टमा गएर हजुरहरू हेर्न सक्नुहुन्छ। हामीले लाइक त्यहाँ समलाई प्रोडक्टमा कसरी ट्रान्सफर्म गर्ने, अनि फेरि like sine C plus sine C plus sine D, sine A plus B, 2 sine A sine बीलाई कसरी सममा लाने भन्ने यस्तो खाले भिडियोजहरू यो वाला टपिक रिलेटेड भिडियोहरू हामीले त्यहाँ पोस्ट गरिसकेका छौँ। सो अब हाम्रो sine C plus sine D भनेको के हुन्छ त students? 2 sine C plus D divided by 2 times cos C minus D divided by 2 हुन्छ। अब यो फर्मुला चाहिँ अब हामी अप्लाई गरौँ। यो फर्मुला अप्लाई गर्दाखेरि हाम्रो के भयो त? एङ्गल हाम्रो 2A छ भनेपछि हाम्रो फर्स्ट फर्मुलाको 2 sin 2A plus 2B divided by 2 times cos 2A minus 2B divided by 2 plus sin 2C लाई चाहिँ sin 2A को फर्ममा खोल्नु, यो के हुन्छ त? 2 sin C cos C भयो। अब यति भइसकेपछि अब चाहिँ हामी अलिकति फर्दर सिम्प्लिफिकेसन गरौँ। So students, 2 sin 2A plus 2B divided by 2 भनेको के हो हाम्रो? A plus B हो simply, and cos A minus B भयो plus 2 sin C cos C. And students, हाम्रो like sin A plus B हो के हो भनेर हामीले अगाडि कन्डिसनमा हेरेका थियौँ। Sin A plus B is equals to sin C हो भनेपछि sin A plus बीलाई चाहिँ sin C ले रिप्लेस गरौँ। सो यो के भयो त? 2 sin C cos A minus B plus 2 sin C cos C। अब यो दुईटा टर्ममा हाम्रो sin C common छ भनेपछि अब हामी sin C लाई कमन झिकौँ। 2 sin C bracket लगाउँ। हाम्रो फर्स्ट टर्म के हो? cos A minus B हो। अब स्टुडेन्ट्स यहाँनिर कुरा आउँछ, अब हाम्रो यहाँ प्लस cos C बाँकी रह्यो। अब स्टुडेन्ट्स हामीले cos C लाई माथि हेर्ने हो भने त cos A plus B is equals to minus cos C हो भनेपछि cos C भनेको त के हुन जान्छ त? Cos C is equals to minus cos A plus B हुन्छ। सो cos C लाई चाहिँ माइनस cos A plus B ले रिप्लेस गर्नु। सो यो रिप्लेस गर्दाखेरि हाम्रो के भयो त? Minus cos A plus B भयो। सो स्टुडेन्ट्स अब हामीलाई cos A minus B minus cos A plus B के हुन्छ भन्ने कुरा थाहा छ। त्यो भनेको के हुन्छ? 2 sin A sin B हुन्छ भनेपछि त्यो चाहिँ अब हामी यहाँ एक्सप्रेस गरौँ। सो यो गर्दाखेरि के भयो? 2 sin C times 2 sin A cos होइन sorry, so sin A sin B, 2 sin A sin B हुन गयो। सो जुन भनेको के हो overall 4 sin A साइन बी अनि साइन सी, जुन हामीलाई क्वेसनमा चाहिँ प्रुभ गर भनेको थियो। हामीलाई के प्रुभ गर भनेको थियो? Sin 2a plus sin 2b plus sin 2c is equals to 4 sin a sin b sin c, जुन हामीले अहिले प्रुभ गऱ्यौँ। सो स्टुडेन्ट, अब प्रुभ भइसकेपछि हामी के लेख्छौँ? Therefore LHS is equals to RHS proved. So students, अब चाहिँ हामी एउटा अर्को क्वेसन सल्भ गर्नतिर लागौँ। सो स्टुडेन्ट्स, यहाँ चाहिँ अब हाम्रो एउटा थर्ड क्वेसन के छ भन्दाखेरि if a plus b plus c is equals to pi भएपछि चाहिँ हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि यहाँ चाहिँ अगाडि माइनस हुनुपर्छ, 2 cos a cos 2a plus cos 2b plus cos 2c is equals to minus 4 cos a cos b cos c plus 1। So students, यो क्वेसनमा नि हामीले अगाडिको जस्तै एप्रोच लिनुपर्छ। सो हामीले पहिले गिभन कन्डिसन लियौँ। सल्युसन गिभनमा हाम्रो के छ? A plus b plus c is equals to pi छ। पाई छ भनेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि a plus b is equals to pi minus c, or अब हामी फर्स्टमा चाहिँ यहाँ दुइटै साइडमा चाहिँ कस लियौँ। So taking cos on both sides. So students, अब हजुरहरूले लाइक क्वेसनहरू यो कन्डिसनल ट्रिग्नोमेट्रिकको क्वेसनहरू सल्भ गर्दाखेरि हामीले कस मात्र लिनुपर्छ कि साइन मात्र लिनुपर्छ भन्ने यस्तो खाले जिज्ञासाहरू आउँछ भनेपछि हजुरहरूले जति धेरै यस्तो खाले क्वेसनहरू प्र्याक्टिस गर्नुभयो नि त्यत्तिकै विथ टाइम चाहिँ तपाईँहरूलाई यो कुरा चाहिँ क्लियर हुन्छ कि हामीले कस मात्र लिने कि साइन मात्र लिने भन्ने कुरा। सो हजुरहरूले चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ यसको लागि। सो स्टुडेन्ट्स, अहिले हामी कस लियौँ। सो कस लिँदाखेरि के हुन्छ? Cos a plus b is equals to cos pi minus c. So students, if in case हजुरहरूले यो प्र्याक्टिस गर्यो भने चाहिँ फ्लुएन्टली हजुरहरू चाहिँ यो क्वेसन चाहिँ लाई सल्भ गर्न चाहिँ पेन चाहिँ उठाइराख्नु पर्दैन। तपाईँहरू हजुरहरूको यो माइन्डमा नै यो छपिसक्यो हुन्छ क्या, यो यस्तो हुन्छ, यो पछि यो स्टेप, यो पछि यो स्टेप, यो पछि यो स्टेप, लास्टमा आन्सर ड्याङ्ग भन्न सक्नुहुन्छ यो कुराको। सो त्यस्तो खाले हामीले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। सो अब हाम्रो यो भनेको के हुन्छ त? Cos a plus b is equals to minus cos c भयो। अब cos हामीले लिइसक्यो भने चाहिँ अब हामीलाई साइन लिनु पऱ्यो भने चाहिँ हामी त्यहाँ क्वेसनमा सल्भ गर्दाखेरि नै हामी त्यो कुरा हेरौँला। सो टेकिङ LHS। So हाम्रो LHS मा के छ students? Cos 2a plus cos 2b plus cos 2c। So students, cos 2a plus cos 2b plus cos 2c छ भनेपछि अब हामी अगाडि जस्तै यो दुइटाको एउटा पेयर बनाऊँ अनि यसको गरौँ। हामीले पेयर चाहिँ कुन बनाउने भन्ने कुरा हजुरहरूलाई कन्फ्युजन लागिरहेछ भनेपछि चाहिँ हामीले चाहिँ कन्डिसनमा हेर्नुपर्छ। हामीले लाइक ए प्लस बीलाई सँगै राखेको छौँ भनेपछि हामीले तल नि ए प्लस बी एङ्गल, ए र बी एङ्गल भएकोलाई पेयर बनाउने। If in case हामीले ए र सीलाई यहाँ माथि पेयर सँगै राखेको छौँ भनेपछि यहाँ हामीले ए र सीलाई बनाउने। If in case हामीले बी र सीलाई बनाएको छौँ भनेपछि यहाँ हामीले बी र सीको पेयर बनाउने। हामीले गिभन कन्डिसनमा चाहिँ दुईवटा एङ्गल कुनसँग राखेको छौँ भनेर पहिले त्यो कुरा चाहिँ हेर्नु पर्यो। त्यसअनुसार हामीले तल पेयरिङ गर्नुपर्ने हुन्छ। सो अब हामीले ए र बीको पेयर गरिसक्यौँ भनेपछि अब यसमा चाहिँ हामी cos c plus cos d को फर्मुला लाउँ। हेर्नु स्टुडेन्ट्स, हजुरहरूलाई cos c plus cos d को फर्मुला चाहिँ याद होला। Cos c plus cos d के हुन्छ त students? 2 cos c plus d divided by 2 cos c minus d divided by 2 हुन्छ। अब यो भइसकेपछि चाहिँ अब हामी यो फर्मुलामा एक्सप्रेस गरौँ। सो स्टुडेन्ट्स, अब यसलाई हामीले एक्सप्रेस गर्दाखेरि हाम्रो के हुन्छ त? Cos 2 cos 2a plus 2b divided by 2 times cos 2a minus 2b divided by 2 plus cos 2c। अनि cos 2c लाई नै हामी कसरी एक्सप्रेस गरौँ भन्दाखेरि स्टुडेन्ट्स, हामीले लाइक क्वेसनमा हेरौँ त हामीले के छ, सबै कसमा छ भने चाहिँ हामीले cos only फर्मुलामा चाहिँ cos 2c लाई चाहिँ एक्सप्रेस गरौँ। So cos only formula cos 2c को के हो त? Cos only formula हाम्रो के हो त स्टुडेन्ट्स? 2 Cos square C minus 1। So अब यो भइसकेपछि अब चाहिँ हामी यहाँ अगाडि सल्भ गरौँ। So students, 2 cos 2a plus 2b divided by 2 भनेको के हो? Cos simply a plus b अनि cos a minus b plus 2 cos square c minus 1। अब स्टुडेन्ट्स, हाम्रो लाइक गिभन कन्डिसनमा के थियो? Cos a plus b भनेको के थियो? माइनस cos c भनेको cos c थियो भनेपछि अब यसलाई चाहिँ हामी यहाँ रिप्लेस गरौँ। So minus 2 cos c cos a minus b plus 2 cos square c minus 1। अब स्टुडेन्ट्स, हामी यहाँ के कमन देखिरहेको छौँ? 2 cos c, 2 cos c छ, माइनस 2 cos c हाम्रो कमन छ भनेपछि हामी माइनस 2 cos c चाहिँ कमन झिक्नु। सो माइनस 2 cos c लाई हामीले कमन झिक्यौँ भने चाहिँ हाम्रो भित्र के रह्यो? Cos a minus b minus cos c बाँकी रह्यो अनि माइनस 1। एन्ड स्टुडेन्ट्स, हाम्रो माइनस cos c भनेको त के हो फेरि? हामीले माथि क्वेसनमा अघि कन्डिसन डिराइभ गरेका थियौँ, माइनस cos c भनेको त हाम्रो cos a plus b हो। सो अब चाहिँ माइनस cos c लाई चाहिँ a plus b ले चाहिँ रिप्लेस गरौँ। सो स्टुडेन्ट्स, यसलाई हामीले रिप्लेस गर्दाखेरि हाम्रो के हुन जान्छ त? माइनस 2 cos c भनेको के भयो त? Cos a minus b plus cos a plus b minus 1 भयो। अब स्टुडेन्ट्स, हामीलाई cos a plus b plus cos a minus b को फर्मुला त याद छ, त्यो भनेको के हो? Minus 2 cos c times 2 cos a cos b times minus 1। So यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि भित्र के भयो त? Minus 2 cos a cos b cos c, यहाँ 4 हुन्छ, सरी 4 अनि माइनस 1। सो स्टुडेन्ट्स, अब हामी माइनस चाहिँ कमन झिक्यौँ, माइनस बाहिर राख्दाखेरि के भयो त? Bracket 4 cos a cos b cos c plus 1, जुन चाहिँ हाम्रो RHS हो। सो RHS आइसकेपछि हामी के लेखौँ? Therefore LHS is equals to RHS proved. So students, हजुरहरूलाई यस्तो खाले क्वेसनहरूमा कुनै डाउट छ भनेपछि पहिले चाहिँ हजुरहरू एकचोटि पहिले आफू प्र्याक्टिस गर्नु र फेरि हाम्रो भिडियोलाई कन्सल्ट गर्नु, किनकि practice makes a man perfect. And आफ्नो एसईईको प्रिपरेसनलाई अझ बलियो बनाउन हाम्रो लाइक एभरेस्ट अनलाइन एकाडेमी फ्यामिलीसँग जोडिनु होला र यस्तै खाले भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र keep watching and keep practicing students. See you in the next video. Bye bye.